जसले चाहिँ व्यावसायिक रूपमा पशुपालनहरू गरिराख्नु भएको छ होइन, उहाँहरूको चाहिँ पशुको बिमा गरिराखेको छौँ। त्यसमा चाहिँ पशुको बिमा गर्दा भनेको चाहिँ नेपाल सरकारबाट 80% अनुदान आउँछ। अनि 80% अनुदान आएपछि चाहिँ 20% मात्र सदस्यहरूले चाहिँ प्रिमियम 20% मात्र तिर्नुपर्ने हुन्छ होइन। 20% भनेको चाहिँ मैले अझै सजिलो तरिकाले बुझाउनलाई चाहिँ केही कथामा हाम्रो एउटा पशु 10,000 पर्ने छ भने चाहिँ त्यसको हामीले 100 रुपियाँ मात्र तिर्नु पर्यो होइन। 100 रुपियाँले चाहिँ एक वर्षसम्मको बिमा हुन्छ। अनि 100 रुपियाँ पैसा तिरेर 10,000 मूल्याङ्कन गरेको पशु एक वर्षभित्रमा केही कथम मृत्यु भयो भने चाहिँ 90% चाहिँ पैसा आउँछ, उहाँहरूको चाहिँ बिमा दाबी हुन्छ, 90% चाहिँ पैसा आउँछ। अनि त्यसमा चाहिँ पशुधनीको पनि बिमा हुन्छ। पशुधनीको बिमा चाहिँ अहिले पहिले भनेको 100 रुपियाँ मात्र लाग्थ्यो भने अहिले चाहिँ 500 रुपियाँ बढेर 500 रुपियाँ भएको छ होइन। पशु बिमा चाहिँ पशुधनीको बिमा चाहिँ त्यो भनेको चाहिँ अब मान्छेको मृत्यु भएको खण्डमा पशुको स्याहार सुसार गर्दा कतिपय जुनेटिक रोगहरू हुन्छ होइन, मान्छेबाट पशुमा सर्ने, पशुबाट मान्छेमा सर्ने रोगहरू हुन्छ, त्यस्तो लागेर मृत्यु भयो या त अब रुखहरू घाँस झार्दाखेरि रुखहरूबाट लडेर मृत्यु भयो, अनि आफ्नो शरीर चाहिँ प्यारालाइसिस भयो, आँखा नदेख्ने स्थिति भयो दुइटै आँखा भने त्यस्तो अवस्थामा चाहिँ 2 लाख रुपियाँसम्म रिस्क कभर गर्ने हिसाबले चाहिँ 500 रुपियाँ पैसा लिएको हुन्छ। अनि यो चाहिँ बाख्राको केसमा मात्रै हुन्छ 500 रुपियाँ चाहिँ। गाई बङ्गुरको केसमा चाहिँ 100 रुपियाँ मात्र लाग्छ। 100 रुपियाँ चाहिँ पशुधनीको बिमाको लागि लाग्छ। एउटा पोलिसी बराबर 100 रुपियाँ लाग्ने हो।
किन गाईको बिमा गर्ने मान्छे गाईको गोठालालाई चाहिँ 100 मात्रै लागेको, त्यसको बारेमा
एउटा पोलिसीमा कतिवटा बाख्रा? अहिले 5वटा गाईको बिमा गर्दा कति तिर्नुपर्छ?
अब यस्तो हुन्छ, तपाईँले 5वटा गाईको बिमा गर्नुभयो भने त्यो गाई चाहिँ कति दामको छ भनेर मूल्याङ्कन गर्ने हो होइन। हेर्नु पर्यो त्यो गाई कुन जातको गाई हो, अब होलिस्टेन हो कि जर्सी हो कि लोकल गाई हो होइन, त्यो अनुसार चाहिँ अब साझेदारी हुन्छ। कृषक र हामी बिच साझेदारी गर्ने कतिसम्म मूल्याङ्कन गर्न सकिन्छ त्यो अनुसार गरिन्छ। अब यसमा चाहिँ सहारा नेपालको सदस्यहरूको बिमा गर्दाखेरि हामीले त्योभन्दा बाहिरको बिमा गर्दैनौँ, सहारा नेपालको सदस्यको मात्र गर्छौँ। फाल्टु चार्जहरू केही पनि लाग्दैन, प्राविधिक खर्चहरू हुन्छ त्यसमा होइन, त्यो खर्च चाहिँ केही पनि लागेन हाम्रो सदस्यहरूलाई, त्यो सुविधा पनि छ।
किसानले आफ्नो।